म चाहिँ यहाँ गफ गर्दै बसिरहेको छु। यताउता गरौँ चटपटे खाजा। यहाँ हाम्रो बोजू आउनुभएको छ। यस्तै छ साथीहरू, खाएको खाजा। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यु डे न्यू भ्लग लिएर म खुसी भइसकेको छु। अनि साथीहरू, माइती घरदेखि चाहिँ भिडियो फेरि नयाँ स्टार्ट गरेको। अनि अहिले चाहिँ कति 10 बजिसकेको छ। अनि यस्तो साथीहरू, बिहानदेखि गफ गरेर बस्छ है, त्यस्तो छ। अनि यहाँनिर खाना अब म चाहिँ सानो नानीहरू त ठिक्क भयो, खाना बनाइनँ, आमाले बनाउनु भयो। अनि अब खाने बेला भयो बिहानको खाना। अनि यहाँनिर चाहिँ हाम्रो माइती घर छेउमा स्कुल छ नि त, अनि पुरा स्कुलको हल्ला आइरहेको होला, त्योभन्दा ठुलो यहाँ फुलचुङको हल्ला भइरहेछ। ओ कता म्याउ म्याउ गर्छ, म्याउ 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 म्याउ। सुत्केरीको नाम गरी भन्दै अब मासु छ, सब्जी चाहिँ, तरकारी चाहिँ।
मासु मासु हौ मासु।
मासु है मासु। आए बिरालोले मेरो खुट्टै उयो गर्छ होला।
मासु छ हौ, हाम्रो मासु छ, के गर्नु, मासु नखाइ नहुने।
मासु छ मासु।
मतवालीको मासु नै ठुलो अरे त अरूभन्दा मेजमान।
माम खान्न? के खान्छ?
ए चिची र माम खाने।
बिरालोको दुध खा त्यसो। बिरालोको बुबु खा।
ल साथीहरू, अब खाना खाने हो। मेरो छ। फुलचुङ र मेरो चाहिँ हिजोकै लुगा छ है। अब हिजो बेलुका त अनि अब कपडा चेन्ज गरेको नि त, त्यही भएर आज दिनभरि लगाइन्छ होला। अनि अब यहाँ त खोइ पहिले पहिले पुरानो साथीभाइ अब छिमेकीहरू सबै सरे लाखापाखा गए, कोही छैन। अनि अब अलिक नयाँ अब अरू चाहिँ अलिक नयाँ नयाँ आउनुभएको छ मान्छेहरू, खासै अनि मान्छे चिनिँदैन, उहिले बिहे गरेर गयो सानोमै है साथीहरू। अन्त हेर अल्छी लागे जस्तो भइरहन्छ, कहाँ जानु के गर्नु के को भिडियो बनाउनु भइरहेछ। अब हेर्दै गर्नु होला, खाना खाएपछि चाहिँ अब के के गरिन्छ ओरिन्छ। हामी यहाँ दिउँसो टक्क कोक लिएर अब खाना आँटेको, मेरो पनि घाँटी त दुख्दैछ। यहाँ हाम्रो बोजू आउनुभएको छ।
अस्ति त्यो बिहानै अलिकति खाएको थिएँ, त्यो उयो भात खाएर कि नखाइ खाएको थिएँ। झन् हिजो त थुक्नु नभएर औषधि खाएर अथवा।
ओ त्यो चाहिँ मुख बनाइ बनाइ।
अनि बाजेर फेरि म मेडिकल जानु पऱ्यो, मेरो घाँटी दुख्छ भने पल्लोपट्टि फर्केर त उठ्नै नउठ्ने भइसकेको।
यता बहिनी, यता सुत्केरी, उता हाम्रो काका चाहिँ बाहिर त्यहाँ बिहे जानु आउनुभएको अरे, अनि बाहिर बसिराख्नु भएको छ। त्यही भएर यहाँ सबैजना हुँदा चाहिँ खाना आँटेको चिसो।
म त भ्याउँदिनँ, नानी रिसाएको यहाँ दुध खुवाउनु पर्यो। अनि उहिले पो एक्लो जिउ थियो र जाँदा नि हुन्छ, अन्त नानी आएर उ गर्ने त बोकेर जानु।
यता त बहिनी हो। बोजू लु खानु।
म त खाँदिनँ।
खानु न।
यहाँ दुखिरहेको छ साह्रो।
झन् यत्रो सारेको त।
म खानु नभन्दा चाहिँ के लाउँ गट्के खान्थेँ।
कस्तो साह्रो दुखेको छ नानी।
झन् निको हुन्छ।
बोजू त नखानै पऱ्यो ल। यहाँ त सारेर त।
दुख्छ।
यो लाउ न।
अब पोखी जान्छ होला आमा। मेरो पनि घाँटी दुखेको छोडेको छैन, बेलुका बेलुका भएपछि कस्तो दुख्छ।
मेरो त थियो घरमा, यहीँ छ होला भने त।
चिसो सारेर त धेरै भयो त नखाने।
होइन, त्यो घरमा खुवाउँछु नि त। घरमा त छ।
सुतेछ, हाम्रो यसो सुतेको थियो, यहाँ फेरि सबैजना आएर यसो उठ्यो।
दुई बजार भयो त हौ।
हजुर।
अनि उता बेमा त्यसमा लाने।
कपाल पनि कोरेको छैन।
त्यो ठुलोमा हामीलाई घरमा खाना लान्छ।
अन्त यो ठुलो मात्रै नभए छैन।
त्यो ठुलोमा लगाइदियो।
चटपटे खाजा बनाइ खानु पर्यो भनेर यहाँ रेडी, यो चाहिँ आमाले रेडी गरेको, म चाहिँ यहाँनिर अब टक्क मोल्ने मात्र मेरो काम हो। आमा म सेतै भयो त चटपटे पनि, कोपी पनि सानो सानो भन्दा पनि त ए भुजाभन्दा धेरै आलु र ऊ मात्र भएछ हौ, किसमिसको।
नानी लुगा भिजो। गिलो हो।
अन्त नि कलर छैन होला त।
कलर छैन भए पनि त्यो यो मैदाकै आँटा।
अन्त नि न त म कलर भए त बनाएको।
छ त, छ कि
ल साथीहरू, चटपटे रेडी। अनि अब चटपटे खाने हो, यता उता गरौँ, के गरौँ।
त्यसलाई चटपटे दिएन।
कुन भुँडीमा हाल्छस् हौ? दुईवटा अन्डा, हर्लिक्स, दुध खाएर त्यही भुँडीमा हल्लाउँदै बसिरह न।
खटाङ।
उयो खाने के चिसो एक्सट्रिम के खान्छ?
लु उता हल्लाउँदै त
के खा
अँ सानो नानी त्यता।
अब यो अब ओठो अब मान्दैन।
रुको छैन त।
त्यसलाई नदिएको आफै बाख्रा लगाइसक्यो चम्ची।
चम्ची एउटाले एउटा चम्ची लगिगयो। चुप्ले होला झन्, कालो भयो त।
यसलाई खाँदैन है
अब के खाने त?
को होला नि।
होइन, फुल्छु ए।
खोर्सानी छ है त्यहाँ।
ल ए, म त थोरै खान्छु, अघि पनि खाएको।
म सबै सक्नु।
तिमी खानु हुँदैन फेरि, खानु हुँदैन।
आमा छोरा अब घर जाने दिन मात्रै हग्ने होला होइन? उसलाई त के को आएर हुन्छ।
ल साथीहरू,
ल खाने के खान्छ त आक्का?
म गर्मीले पनि पागल बनाउ।
गु गु
फुल्छु आऊ।
लु हो, गर्मीले पनि हो कि केले हो, पाकेको नि सको होला त।
खोइ त चम्ची, आमा चम्ची दिन्छ एउटा।
यता बस।
म हिँड्ने मान्छेलाई किन घुराएको?
यसलाई देख्छ?
अँ, सबैलाई देख्छ।
हेलो गाइज भन्दै। ल साथीहरू, अब भिडियो पनि यस्तै छ है, चटपटेहरू खाएको खाजा।
अनि यो ओस्सिने हो त नि, धेरै बनाएको छ त हौ।
जानु पनि कहाँ छ, जानु कहीँ छ?
अनि
हिजो त पर पम्पसेट चलाउँदैछ, त्यहाँ जानु पर्छ।
नुन चर्को भयो होला भने मैले नुन धेरै हालेँ नि। नुन चर्को भयो?
हल्का हल्का
म त चर्को खाना ठिकै छ। मैले फेरि पछिबाट
यिनीहरूलाई धेरै हुन्छ चटपटे, हामी खानु पाइँदैन।
फेरि तेल लगाएको, धेरै भुटेछ। भुजा चाहिँ छैन, आलु मात्रै।
भुजाभन्दा धेरै आलु भयो।
भर्खर आलु सबै हाल्यो कि अब
ऊ जाऊ, नजाने आमासँग बच्चा बेमा।
आइज आलु छ, आइज जाऊ।
जाने त
के भन्छ, जाँदैन होला। अहिले झगडा
जाँदैन अब।
ए जान्छ अरे, यसलाई लानु नि।
रोकी अरे हौ, पर्खिनु भन न त नि, पर्खिनु भन न, पर्खिनुहोस्।
पर्खी अरे, पर्खी अरे।
लु जाऊ, भरे आएर खानु, म राखिदिइरहन्छु ल। अनि किन पर्खिनु त, गयो त्यसो भए।
त्यो पनि हो। के हो
जान हौ यिनीहरू त
हेर त, ओइ कुखुरा पो पुरा हेरी। आहा, ए
होइन, तेरो ठुलो मम्मीले त सुरुवाल पनि कस्तो खालको लगाइदिएछ।
सुत्केरीको कुखुरा थियो भित्र आएर।
नजाने नजाने।
पर्खी भनेर त सुरुवालले।
ऊ राखेर आऊ त, उठ।
भएन हौ, यो त आलु मात्रै धेर भयो नि। चटपटे त
ऊ यो हा गरेर आऊ।
ल
नाकमै टसायो हौ।
ल गर्ने
होइन, के गर्छ यो चाहिँ?
यसलाई यसो यहाँ राखिदिनु भने
झन् ठोक्काएर छ सानो कलिलो।
ल।
यसलाई हा गर।
त्यो ढोका लाऊ। ल साथीहरू, चटपटे खाइँदैछ। अब यो खाँदा चाहिँ अलिक शीतल भुट्छ ल।
अँ ल ल मजाले
अनि त्यसो गाउँ अब
त्यो लाउ।
घुम्नु हो। अहिले थोरै दुःख भ्लग यस्तै छ साथीहरू।
बास बास। अँ ऊ यहाँ जाऊ हातमा।
अरे यता चाहिँ सुत्केरीहरू फेरि गाह्रो छ त्यता, चटपटे खानु पाइनँ अरे।
अँ अँ।
अनि साथीहरू, मैले चाहिँ लुगा धोएँ चटपटे खाइसकेर। यता पनि सानोको लुगा धोइदिएको। अनि यहाँ दिन काट्ने पो साह्रो भयो त मलाई त, खाँदै सुत्दै गरेर यहाँनिर भुँडी घटेन।
होइन,
खै कुखुरालाई चारो
यो अघि दिइसक्यो। यो चाहिँ कहाँबाट निस्केको?
कहाँबाट? ए माथि पो छ, यहाँ त पोथीहरू मात्रै रहेछ।
अन्त भाले यो चाहिँ कहाँबाट निस्केको?
ओ कुखुराहरू
पर खसिँदैन खसिँदैन।
ओ भाले भाले भन्दै भाले निस्किभएछ।
चाडा थुनेको थिएँ, यो निस्केछ नि त उयो। कहाँबाट
हगेर हगेर भालेहरूले हैरान छ।
नहुँदा पनि नहुने, अब हुँदा पनि हगेर मुतेर।
कस्तो राम्रो फुलेको गुलाबको फुल हेर्नु होला, फिका फिका रहेछ।
भरि
ओ मामा भान्जा पर दोकान गइरहेछ। यसो साथीहरू, यो चाहिँ भोलि फुलेपछि दामी हुन्छ साथीहरू, हेर्नु न। तर यसको के भएको आमामा, धुलोले होला हौ पाप्रा हेर्नु। यिनीहरू एउटा दुइटा कतिवटा भाइरल फुलहरू टक्कसँगले। अनि यहाँनिर धान रोप्नुको लागि रेडी गरिरहेको छ परको भाउजूहरूले। हिउँदे धान रोप्नुको लागि रेडी हुन आँटेको रहेछ। घाम त्यहाँ छ। यस्तै गाडीहरू आएको आएछ साथीहरू। अनि अब चाहिँ म पारीपट्टि जानु पर्यो भनेको। त्यो त बाख्रा ल्याउने बेला भएन त।
भएको छैन हौ, 5-6 बजीमा चाहिँ ल्याउने भरे। अहिले ल्याएर के यहाँ।
कुखुराहरू छोडेको कुखुराहरू अझै कता कता गए। ओ आ आ आ।
चारो खानै दिँदैन।
आ आ आ।
भुँडै त्यो माउले हेर नि त, चारो खानु नदिएको।
भाले आयो।
त्यो भालेले दिँदैन।
अनि यस्तै छ साथीहरू, म चाहिँ अब पारीपट्टि यसो हेर्नु जानु पऱ्यो भनेको केही छैन अरे, छन् त अहिले। अब बाख्रा पनि ल्याउने बेला भएको छैन अरे। अनि यसो छोटो मिठो भए पनि भिडियो बनाऊँ भन्दैछु। यहाँ चाहिँ यस्तो छ अवस्था। यो चाहिँ खोला हो। आमामा, अहिले त त्यो त्यहाँ बाँध तल कहाँ थुन्छ नि त, त्यो थुनेर होला। हेर्नु न, पानी यस्तो टुमटुम भइरहेको रहेछ। यस्तो छ टन्नै पानी। यो यतातिर त फेरि सर्प पो हुन्छ त हौ। फेरि चस्मा खोलेर फेरि यो चस्मा खोलेर फेरि मैले भने सर्प देखिनँ भने त साथीहरू गाह्रो भयो त हौ। म त हिँड्नैको उयो लाग्छ त, सर्पको डर लाग्छ, डर। अनि केही छैन अहिले त, विरक्तै लाग्दैछ हौ। यता पनि मान्छेहरूले खै केही छरेको रहेन रहेछ। हेर्नु न, केही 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 छैन। ओ परको घाँस काट्दैछ। यस्तो छ साथीहरू, यत्रो खेतहरू सबै बाँझै छ जस्तो छ, केही देख्दिनँ। अनि अब तोरी छरेको पनि तोरी काटिहाल्यो। त्यहाँदेखि त अरू के छ र यहाँ? केही छैन खै त्यहाँ, सबैतिर बाँझो छ बाँझो। अनि म चाहिँ अल्छी लागेर हिँडेको हो यता। यस्तो के होला यहाँ हेर्नु न, कुन झार हो पनि यहाँ चाहिँ यस्तो देखियो। के हो यो यस्तो? ए, कस्तो राम्रो रातो क्या, टक्क लाग्छ। अनि फुलचुङ चाहिँ उता उसको मामाले उतापट्टि लगिरहेछ। यहाँ ल्याउँदा त हुन्थ्यो होला, तर मैले त ल्याइनँ। यता खोला छेउमा फेरि के के लाग्छ होला जस्तो लागेर। आमाहरूको बाख्रालाई ऊ परको हुनु चाहिँ। अनि यतातिर त अब दाउरा हुँदैन नि त, अनि यस्तै बाँसहरू छ। अनि यो पानी कदमको बोटहरू छ। यस्तोकै मात्र हो यो दाउरा। अब यो कति वर्ष, 1 वर्ष 1.5 वर्ष कस्तो हुँदाखेरि यसको हाँगाहरू सबै काट्छ नि त। अनि यही हुन्छ दाउरा, अनि फेरि हाँगा पलाउँछ। यस्तै हो दाउरा चाहिँ साथीहरू। दाउरै हुँदैन। पहिले पहिले हामीले झन् बाँसको दाउरा, बाँसको त्यो खबटाले आगो फुक्नु पर्थ्यो, ग्यास पनि थिएन उहिले त। अनि मकैको ढोडहरू त्यस्तैहरू हुन्थ्यो क्या पहिले पहिले। अहिले त अब ग्यास भइहाल्दैछ, त्यसो त दाउरा नभए पनि केही छैन, ग्यास बालिहाल्छ, चलाइहाल्छ। त्यो चाहिँ के को लागि हो, मल बनाएको हो कि त्यस्तो रहेछ साथीहरू। लसुन चाहिँ यति रहेछ आमाहरूको फेरि।
छैन लसुन पनि झन् यसपालि ठुल्ठुलो बोट पो रहेछ लसुनको पनि। ए अझै पो रहेछ घाँस काट्नु त। ए यो चाहिँ आमाको बाख्राहरू होइन, म त बाख्रा पनि पो हेरेको छुइनँ त। होइन, घाँस काट्नु भएको एक्लै अझै?
के गर्नु त, जानु छोरीहरू ज्वाइँको घर जान्छन्, बुहारीलाई कामको व्यस्त।
त्यही त हो, काम नगरी नहुने त।
के गर्नु त बाबा, छोरीहरू ज्वाइँको घर जान्छन्, जानै पर्यो।
म त अनि त्यस्तै नै अब बाख्रा सुँगुर कुखुरा पाल्नेले गर्छ नि, म त नानी सानो छ र
गर्दै।
केही गर्दिनँ भन्दा त्यही कुखुरा पालो, यसो अब सागसब्जीको सिजनमा सागसब्जी गरो त्यस्तै।
अनि हाम्रो कान्छी त खेती गर्दैछ।
अनि खेती छैन होला नि त हाम्रो नि, कहाँ खेती त हुनु ए हो।
होइन नि, उसलाई पोखरी बाँध्न किनेको छ नि त।
ओ बारीहरू छ अलिअलि, त्यही सागसब्जी लायो त्यस्तै। खेती हुनेले त खेती गर्छ उता पनि, हाम्रा छैनन् के गर्नु। यसपालि त यतातिर त कसैले धनियाँ उयोहरू लाएन रहेछ त नि,
लाएन।
धनियाँ खेसारी मुसुरी हुन्थ्यो, छैन रहेछ। यो एक गरामा चाहिँ मुसुरी लगाएको रहेछ। हजुर अँ हौ, खेतीहरू पनि छैन। पहिले पहिला सबैकोमा यो सिजन अनुसारको रोप्थ्यो छर्थ्यो, अहिले त छैन रहेछ।
नानीको छुट्टी छ, नानीको छुट्टी छ।
हजुर होइन, ठुलो छोरा त स्कुल आफै गइहाल्छ नि, ठुलो छ। अनि सानो कागको लिएर आएको। म चाहिँ यहाँ गफ गर्दै बसिरहेको छु अजीसँग। भारी पुगेको तपाईँको अब ल अन्त म त यो बाख्रा यत्रो धेरै छ, लाउनु पनि सक्दिनँ होला हौ, फेरि अहिले ठेली माऱ्यो भने छैन।
पुगेको जाने अब। अनि को लान्थ्यो त?
भाइ लिनु आउँछ होला।
ए आमा त बुढो धन्न होला,
पालो दिने भयो नि भाइ।
नदी हुन्छ कि क्या हो,
अहिलेसम्म त पालो दिँदैछ, अब को नि पछि चाहिँ।
पछि के हुने हो। तर बोल्दैन हौ।
तपाईँसँग बोल्दैन?
होइन, जो होइन बोल्छ कि, तर त्यति साह्रो इत्रेर हिँड्दैन हौ।
ए अब त उमेर पनि ढल्क्यो नि त, त्यसको इत्रिने नि।
अनि इत्रेर त हिँड्दैन।
लु भारी ठेलौँ जाऊँ, लु म पनि जानु पर्यो, कहाँ गयो भन्दै होला।
ल सकिन्छ कान्छी?
हुन्छ है अहिलेको त, तर सुखै नि छोराछोरी।
धन्न खेतीमा छैनौ, आनन्दै छ।
अँ है, एक त नि ढुक्कै पो हुँदा पनि दुःखै त हुन्थ्यो होला।
दुःख हुन्थ्यो नि, यो खेतीको काम कहिले सकिन्छ?
उता छैन यसो।
आधी हिलो खायो नानी, आधी
अलिअलि बारी छ, यसै त्यही बारीमा सागसब्जी फलायो खायो बेच्यो त्यस्तै छ।
आनन्दै छ त्यस्तै।
ल साथीहरू, अब चाहिँ घर गएको हामी। अझै पनि भारी पुग्यो, अनि गफहरू पनि गऱ्यौँ अनि हिँड्यौँ। ल आज चाहिँ मेरो यसरी नै बित्यो है दिन माइतीमा। अब बेलुकाको खाना पकाउने बेला भयो, आमाले पकाउँदै होला, त्यही पनि पेट खाली,
नानी रोइसक्यो होला।
पेट पनि खाली छैन, खायो बस्यो सुतेर। आमामा।
आफै बलुवाले भएर।
ल साथीहरू, म चाहिँ घर आइपुगिसकेको। अब चाहिँ यहाँ फुलमा पानी लाउने हो। आजको मेरो यहाँ काम चाहिँ फुलमा पानी लगाइदिने। आफ्नो चाहिँ उता सुकेर के भइसक्यो होला स्यापराक। यो फुलको चाहिँ नामै आउँदैन, नत्र यो कस्तो राम्रो फुल्ने हो क्या फुल। अब कति वर्षमा फुल्ने हो नि त यो। यस्तो छ आमाको फुलहरू। फुलचुङ पर खेल्नु गएर आउँदैछ। अब यसले फेरि भिडियो गर्नु दिँदैन मलाई। अनि अहिले चाहिँ कति 6 बज्न आँटिरहेको छ, घाम पनि डुब्यो अब चाहिँ। अनि अब चाहिँ भिडियो इन गरिहाल्नु होला साथीहरू। यस्तै हो, अब बेला गइहाल्यो, बेलुका भएपछि त्यही खाना सब्जी पकाउने खाने मात्रै हो। अनि माइतीमा अब काम छैन, खाँदै बस्ने मात्रै छ है। अनि के गरेर यहाँनिर पेट घटाउँ भइसकिसक्यो आफूलाई चाहिँ। अनि त्यही भएर अब उता उता डुलेर आएको भए पनि भएन। अनि ल साथीहरू, माइतीमा चाहिँ आज मेरो यसरी नै दिन बित्यो। अलिक दिन बस्ने गरी भनेर आएको, खै गाह्रो गाह्रै छ अब यहाँ बेला नै जाँदैन, दिनै जाँदैन। अब उता भए चाहिँ आफ्नै घरमा के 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 काम हुन्छ नि त, काम देखिन्छ।
अब यता त खासै कामै देखिँदैन, अनि यस्तै हो, त्यही भएर अल्छी अल्छी लागिरहेको छ। ल साथीहरू, हजुरहरूलाई आजको मेरो भ्लग के कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। फुलचुङ भन्ने केटा आइसक्यो। अनि सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।